विधिशास्त्रीय दृष्टि अनुसार रामचन्द्र पौडेलज्यूको नयाँ जनादेश अनुसार राष्ट्रपतिमा नयाँ संसदबाट निर्वाचन भएको हो कि उहाँ पुरानै संसदको राष्ट्रपति हो? उहाँ आफै कन्फ्युजनमा पर्नुभयो कि म त नयाँ राष्ट्रपति हुँ अथवा म नै पूर्व संसदबाट आएको राष्ट्रपति हुँ, कन्फ्युजनमा हुनुहुन्छ जस्तो छ एउटा। अर्को कुरा, संसारमा कहीँ पनि एकचोटि आफ्नो अवधि पुरा गरिसकेको संसदले पारित गरेका र प्रमाणीकरण हुन बाँकी रहेका कुनै पनि विधेयकहरू फेरि निर्वाचित भएको संसदले निर्वाचित गरेको राष्ट्रपतिबाट प्रमाणीकरण हुने प्रचलन छैन। यो विधेयक मृत विधेयक हो र एउटा संसदीय व्यवस्थामा साँच्चै राष्ट्रविरुद्धको भूत जो चिहानबाट फेरि जागेर आएको छ, जो फेरि एउटा शवदाह गरिएको ठाउँबाट बिउतिएर आएको छ, यो ऐतिहासिक दुर्घटना निम्ति नै गरिकनको एउटा ऐतिहासिक कुसाइतमा साँझ पर्न लागेको छ राष्ट्रको आँगनमा। यो धब्बा राष्ट्रपति भनिएको रामचन्द्र पौडेल राष्ट्रघाती एकजना व्यक्ति जो छन् तिनी मात्रै होइन, यसलाई स्वीकार्ने सबैले यसको दोष भागिता बेहोर्नुपर्छ। यो अत्यन्त गम्भीर कुरा हो। राष्ट्रपतिद्वारा यो नागरिकता विधेयक यस पूर्वका राष्ट्रपतिबाट जति बुँदामा चाहिँ शर्तहरू केही सुझावहरू सहित फिर्ता गरिएको थियो, ती बुँदाहरूका जवाफ यी राष्ट्रपति भन्नेबाट आयो कि आएन? त्यो के थियो? त्यसलाई पनि अन गर्नु पर्थ्यो कि पर्दैन थियो? संसदले पास गरिसकेर प्रमाणीकरणका लागि पठाएको विधेयक मात्रै ग्रहण गर्ने हो कि राष्ट्रपतिले त्यति बेला संसद सामु पठाएका बुँदाहरू जुन थिए त्यो बुँदाहरूलाई पनि ग्रहण गर्ने हो? त्यसैले यिनको शर्त नै यो नागरिकता विधेयक पास गर्ने, सरी यसलाई प्रमाणीकरण गर्ने थियो र नै यिनी नेपालमा भएका सबै नयाँ पुराना देशी विदेशी एजेन्टहरूसँग शर्त गरेर राष्ट्रपति बनेको भएको हुनाले यो जगजाहेर छ र अर्को एउटा आमन्त्रित हस्तक्षेपको नयाँ चरण नेपालमा सुरु हुँदैछ। यो अङ्कगणितीय रूपमा
अब यसको दोषको भागीदार चाहिँ राष्ट्रपति नै बन्नुहुन्छ कि जसले पार्लियामेन्टबाट यिनीहरूले लिएर गए अथवा क्याबिनेटबाट लिएर गए उनीहरू पनि दोषी छन्?
संसद त अहिले उम्किन पनि सक्छ। अहिले संसदले फेरि यो विषयलाई छलफल नगराइकन चोर बाटोबाट लिएर गयो। राष्ट्रपति भनेको अभिभावक हो नि। विद्यादेवी भण्डारीज्यूबाट जुन अभिभावकत्व ग्रहण गरिएको थियो त्यो अभिभावकत्व ग्रहण गर्न सक्ने क्षमता, विवेक उहाँमा रहेनछ। पहिलो त निष्कर्ष यो नै हो। दोस्रो, संसदले यसपूर्व राष्ट्रपतिबाट पठाइएका ती सुझावका जे जे बुँदाहरू थिए त्यो बुँदाहरू पनि राष्ट्रपति समक्ष पठाउन सक्थ्यो नि, पठाउने हो भने वा त्यसमा छलफल गर्न सक्थ्यो, त्यो छलफल गरिएन। यसले देखिएको सोझै के छ भने विदेशी एजेन्टहरू विदेशीहरूको इच्छा बमोजिम काम गरिरहेका छन्। अर्को कुनै यसमा विश्लेषण गरिरहनु पर्ने, कुनै विद्वानले बताइरहनु पर्ने, कुनै विश्लेषकले चाहिँ एकदम खोतल खातल पारेर चाहिँ यो रहेछ तथ्य भनिरहनु पर्ने छैन। यो अब एकदमै जगजाहेर भएको छ।
अब यो विधेयक प्रमाणीकरण भइसकेपछि कानुनी रूपमा त्यो व्यवस्था भइसके पछाडि चाहिँ यसले भोलि कस्ता समस्याहरू निम्त्याउन सक्छ हाम्रो सार्वभौममाथि?
यो कानुनी रूपमा कानुन बनेको छैन, यो कानुन होइन।
हाम्रो
यो सडकमा जलाइन्छ, यो अदालतमा च्यालेन्ज गरिन्छ। अदालतमा हामी यस विरुद्ध रिट निवेदन सहित पनि आउँदैछौँ, तयार हुँदैछ। त्यसो भएको हुनाले यो सडकबाट पनि यसलाई धुलिसात बनाइन्छ, यसलाई तपाईँको अदालतबाट पनि अवैध घोषणा गरिन्छ। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा नागरिकता प्रदान गरिँदैन, नागरिकता वितरण गरिन्छ र त्यो टोलीको नामै नागरिकता वितरण टोली भन्ने हुन्छ। यस्तो नागरिकता वितरण टोली चक्लेट वितरण गर्ने जस्तो संसारमा कहीँ पनि हुँदैन। संसारको कुनै पनि देशमा भन्दा नेपालमा सबैभन्दा सस्तो र सजिलो तरिकाले, सबैभन्दा सहज ढङ्गले तिम्रो नागरिकता छ कि छैन भनेर गाउँ गाउँमै टोली खटाएर, टोली पठाएर अनि नागरिकता दिँदै हिँड्छ सरकार। एउटा ड्राइभिङ लाइसेन्स लिनका लागि पनि फर्म भर्नुपर्छ, कानुनले तोकेको प्रक्रिया पुरा गर्नुपर्छ, गएर ट्रायल दिनुपर्छ। तर नागरिकता तिम्रो लाइसेन्स छ कि छैन सोध्दै आउँछ सरकार? आउँदैन। तर नागरिकता चाहिँ छ कि छैन खोज्दै खोज्दै गाउँ गाउँमा गएर वितरण गर्ने यो नागरिकताको कट अफ डेट हरेक पटक राजनीतिक भनेको अराजनीतिक परिवर्तनहरू पछि राज्यले जारी गर्दै आएको छ र नागरिकता बेचिरहेको छ।
स्वागत सर। र अन्तिममा जस्तो प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण जाँदाखेरि एउटा मोदीका लागि भनौँ अथवा भारतका लागि कोसेली बोकेर जानुभयो भनेर अहिले व्याख्या एक हिसाबले हुन थालेको छ, यसरी बुझ्दा हुन्छ? त्यही नै हो यथार्थ?
होइन, यो त अघि नै मैले भने साङ्केतिक रूपमा पनि कि उहाँहरू शर्त गरेर राष्ट्रपति बन्नुभएको हो। शर्त गरेर छानी छानी विदेशी एजेन्ट, छानी छानी एमसिसीका एजेन्टहरू जति मात्रै कलियुगमा धेरै कुरो उल्टै हुँदै आउँछ। राष्ट्रघाती जति, विदेशी एजेन्ट जति सबै
हाइलाइटमा
लोकप्रिय हुन्छन्, यो चाहिँ शास्त्रले बताएको छ। म धार्मिक शास्त्रको अध्ययन पनि अध्यापन पनि गराउने मान्छे पनि हो। अहिले ठ्याङ्ग्राङ्गै नेपालमा कलियुग देखिएको छ। सबैभन्दा अनैतिक सामाजिक दृष्टिले, सबैभन्दा अपराधी कानुनी दृष्टिले, सबैभन्दा तपाईँको चाहिँ धार्मिक दृष्टिले पापीहरू नै सबै ठाउँमा पुग्ने यसरी मिल्दै आएको छ। कलियुग, मध्य कलियुग नेपालमा छ। त्यसैले बडा मानवाधिकारको, राष्ट्रियताको, लोकतान्त्रिक कानुनी सफायाको युग छ अहिले। र यति बेला यहाँले भन्नुभयो जस्तो त्यो कोसेली त बरु पूर्व जानकारी बिना जान्छ, पूर्व जानकारी बिना लिएर गइन्छ, तर पहिल्यै यसरी यो तपाईँको चाहिँ
सेटिङ चाहिँ पहिल्यै
शर्त गरेर राष्ट्रपति बन्न आउने अघि चाहिँ म्यामले भन्दै हुनुहुन्थ्यो, सेटिङपूर्वक सबै काम भएको छ। यो भएको हुनाले तर यो धुलिसात हुनेछ, यो मटियामेट हुनेछ, यो काम लाग्ने छैन, यसलाई अन्त्य गरिनेछ, यो जारी हुने छैन। र अहिले राष्ट्रघाती तपाईँको चाहिँ यो राष्ट्रिय परिचय पत्र विदेशीहरूलाई चाहिँ नेपालका सूचना बेच्ने गरिकन जसरी तयार भएको थियो त्यो अहिलेको गृहमन्त्रीले खारेज गरे पनि त्यो राष्ट्रिय परिचय पत्र भन्नेका लागि फोटो खिच्न जाँदाखेरि कण्ठी चुडाउनु पर्ने, तपाईँको चाहिँ सिन्दुर पोते हटाउनु पर्ने, टोपी झिक्नु पर्ने, यी विदेशीहरूले पुरै खेला खेला अब यस्तैलाई मान्यता दिँदै जाने अदालतले पनि। फेरि हेर्नुहोस्, इम्बोस्ट नम्बर प्लेटको सवालमा हेर्नुहोस्, हामीले मुद्दा चाहिँ दायर गरेको बेलामा त्यति बेला एकचोटि अन्तरिम भइसकेको, फेरि विदेशी एजेन्टहरूले न्यायाधीशको रूपमा आएर नेपालको फन्टै नराख्ने गरिकन नेपालको तपाईँको चाहिँ लिपि नै पहिलो एक नम्बरमा सवारी चालकहरू भनेका चाहिँ एक हिसाबले भन्ने हो भने सद्भावना राजदूतहरू हुन्, तिनीहरू हुन् नेपाललाई चिनाउने। विदेशी नेपाल आउने बित्तिकै नेपालको फन्ट, नेपालको लिपि कस्तो रहेछ गाडीको नम्बर प्लेटमा देख्छ, त्यहीँनिर नेपाली फन्टै राख्न नपर्ने गरिकन गर्ने। जे भन्यो त्यही फैसला हुने बित्तिकै न्याय हुन्छ, जे भन्यो त्यही तपाईँको देश डुबाउने बित्तिकै एउटा विदेशी एजेन्टका पनि तपाईँको चाहिँ यहाँ भरिया बनेर चाहिँ राष्ट्रलाई घात गर्ने खालको त्यो अदालत भन्नेबाट पनि हुन सक्दैन खबरदार, त्यो राष्ट्रपति भन्नेबाट पनि हुन सक्दैन, त्यो कसैबाट हुन सक्दैन। सत्यको आवाज सुरुमा सानो हुन सक्छ, तर अब अन्तिम लडाइँ लगभग नेपालीहरूले लड्नुपर्ने स्थिति आएको छ।
स्वागत सर, जसरी यहाँले अदालतको प्रक्रियाको कुरा गरिरहनु भएको छ, तर लामो समयदेखि अड्किएर बसेको अदालतको नेतृत्व, प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रिया पनि अहिले यही बेलामा अब प्रष्ट भन्नुपर्दा, राजनीतिक भाषा नै भन्नुपर्दा यही गठबन्धनले चलाइरहँदा कि अदालतबाट चाहिँ यो विषयमा न्याय पाउँछौँ या पाइन्छ भन्ने आश गर्नु भएको छ?
होइन, अदालतबाट देखिहाल्यो नि, अघि हामीले चाहिँ यहाँ हाम्रो आदरणीय ध्रुव दाईले चाहिँ सबै प्रश्न पारिसक्नु भएको छ। एउटै व्यक्ति पहिला पार्टीको तर्फबाट पार्टीको सरकारको सल्लाहकार हुन्छ महान्यायाधिवक्ता, त्यही व्यक्ति फेरि सर्वोच्चको प्रधान न्यायाधीश हुने गरिकन गइन्छ, लगिन्छ।
त्यही पनि एक महिना मात्रै टाइम छ उसको।
अब हेर्नुहोस्, पहिला पार्टीको टिकटबाट बारको अध्यक्ष, पार्टीको च्यानल हो कि होइन, पार्टीको टिम हुन्छ कि हुँदैन, बारको नेतृत्वमा हो नि, होइन? पार्टीको तर्फबाट बारको अध्यक्ष, अनि त्यो पार्टी जसले बारको अध्यक्ष बनायो ले चलाउने सरकारको प्रमुख राजनीतिक सल्लाहकार महाधिवक्ता, अनि महाधिवक्ताको पदै सिद्धिएको छैन, प्रधान न्यायाधीशको लाइनमा न्यायाधीश नियुक्त होइन। म यति चाहिँ गर्दिनँ हो, अलिकति चाहिँ एउटा पदमा महाधिवक्ता हुँदाहुँदै न्यायाधीश बन्नतिर जान्न पो भन्नु पर्थ्यो त।
त्यही पनि के हुने,
हामी त यो अपेक्षा गर्थ्यौँ, हामी यो अपेक्षा गर्थ्यौँ। यो राजनीतिक दलका नेताहरू सिधा सिधा तपाईँको चाहिँ सर्वोच्चमा न्यायाधीश प्रधान न्यायाधीशको लाइनमा आउने बाटो पुरै बन्द हुनुपर्छ। जिल्ला अदालतको न्यायाधीश र उच्च अदालतको न्यायाधीश है बढुवा हुँदै हुँदै प्रधान न्यायाधीश बन्ने दिन कहिले आउँछ यो देशमा? त्यो यत्तिकै आर्यघाट जाने अनि दलका मान्छेहरू आउने, गलत गरेछ महाभियोग लगाएर हटाउने, होइन भने जिल्ला र उच्चका न्यायाधीशहरू प्रधान न्यायाधीश बन्ने गरिकनको नआउन्जेलसम्म शुद्धिकरण हुँदै हुँदैन।
रोल क्रम छैन।
यो एकदम स्पष्ट।
स्वागत सरलाई मेरो फेरि अर्को प्रश्न।
तर बोल्न डराइरहेका छन् वरिष्ठज्यूहरू पनि, कनिष्ठज्यूहरू वरिष्ठ हुन नपाइएला कि भनेर बोल्न डराइरहेछन्, बारको टिकट पनि नपाइएला कि भनेर थुरथुर काम छन्। कसैलाई न्यायाधीश हुनु छ अब उच्च अदालतको न्यायाधीश, कसैलाई राजदूत हुनु छ, केही नभए अर्को चाहिँ राजदूतको सांस्कृतिक सहचारी बनेर जानु छ। अनि यस्तो थुरथुर थुरथुर काम्ने वकिल हेर्नु, डरपोक, यस्तो कुरा बोल्न नसक्ने, यस्तो पनि वकिल हुन्छ?
स्वागत सर, यहाँलाई मेरो प्रश्न, जस्तै यही संविधानको धारा 153, 284 र 292 जो अदालतमा न्यायाधीश र प्रधान न्यायाधीश नियुक्ति र सिफारिसको प्रक्रिया जोडिएको छ, हाम्रो संविधानमा यी तिनवटा धारा रहन्जेल तपाईँले भन्नुभएको जस्तै स्वतन्त्र न्यायपालिकाको परिकल्पना गर्न सकिन्छ?
स्वतन्त्र न्यायपालिका एकदमै, यो संसदीय सुनवाई अर्को। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा संसदीय व्यवस्था छ, तर संसदीय व्यवस्था भइकन पनि न्यायाधीशलाई संसदीय सुनवाई गरिन्छ। संसदीय व्यवस्थामा संसदीय सुनवाई हुँदैन। संसदीय सुनवाई भनेको आधिकारिक रूपमा कार्यकारी राष्ट्रपति जो जनताबाट सोझै निर्वाचित हुन्छ उसले गर्ने नियुक्तिहरूमा एकलौटी हुन सक्छ भनेर संसदले सन्तुलित नियन्त्रणमा लिनका लागि संसदीय सुनवाई गर्ने हो। हामी कहाँ प्रधानमन्त्री स्वयं संवैधानिक परिषदमा संसदले बनाएको प्रधानमन्त्री नै संवैधानिक परिषदमा भएर अनि सिफारिस गरिएको प्रधान न्यायाधीशलाई फेरि संसदको अर्को एउटा सानो समितिले संसदीय सुनवाईमा लिन्छ। अनि न्यायाधीश थुरथुर थुरथुर हुन्छ, कोसँग भन्दा ढुङ्गा मुढा गुन्डागर्दी गरेर सांसद बनेको मान्छेसँग,
मूर्खहरू
जस्तै
अनि उसलाई परीक्षा दिएर उत्तीर्ण हुनुपर्ने न्यायाधीश। हेर्नु संसदीय सुनवाईमा
यसअगाडि पनि संसदीय सुनवाई समितिको तर्फबाट प्रधान न्यायाधीश अथवा न्यायाधीशलाई चाहिँ सुनवाई गर्ने सवालमा कस्ता कस्ता प्रश्न गरिए भन्ने कुरा त जगजाहेर नै छ, बाहिर आछ अलिअलि, जवाफमा पनि बाहिर आछ,
जवाफ के के आए? अब यो भयो के भने सुभाष नेम्बाङ पहिलोचोटि अमेरिका जाँदाखेरि त्यहाँ संसदीय समितिमा सुनवाई समितिमा न्यायाधीशलाई पनि ल्याएर राखराख्ती पारेर प्रश्न गर्दै गरेको देख्नुभएछ। नेपालमा पनि यसै गर्न पाए त खुब मजा आउँथ्यो भनेर संविधानमा छिराइदिनु भयो।
रमाइलो हुन्थ्यो।
हेर्नु है, भएको जम्मा यति हो। त्यहाँ अमेरिकामा किन राखियो त्यो बुझ्नु छैन। अनि यहाँ चाहिँ ठिक पार्न न्यायाधीशलाई अब त्यस्तो 8 कक्षा पढेका, +2 पढेका यही छन् होइन, अहिलेका पनि सांसद के के गृहमन्त्री भइसकेका मान्छेहरू, अब यिनले सुनवाई गर्नुपर्ने हेर्नु। अनि देश कहिले उँभो लाग्छ? त्यो भएको हुनाले के गर्ने हो भने फ्रान्सको जस्तो निर्वाचन गरौँ न न्यायाधीश, के हुँदो रहेछ हेरौँ, होइन र? सर्वोच्चमा सोझै न्यायाधीश बनेर आउने हो भने नि दलबाट होइन, भागभन्डाबाट होइन, परीक्षा दिएर आउने व्यवस्था गरौँला। परीक्षा दिएर आउन्, केही हुँदैन।
क्वालिफाइड भएर
60 वर्ष पुगेपछि पनि परीक्षा दिँदा राम्रै हुन्छ त। हरेक न्यायाधीशले चाहिँ एउटा फैसला लेख्नु भनेको परीक्षै हो, आफ्नो परीक्षा। न्यायाधीश भनेको नि धर्मशास्त्रको अध्ययन छैन, यिनीहरूमा न्यायशास्त्रको मात्रै अध्ययन छ अनि तर्कशास्त्रको अध्ययन छ। धर्मशास्त्रको अध्ययन बिना तर्कशास्त्रको मात्रै र न्यायशास्त्रको मात्रै अध्ययन भएको न्यायाधीश कस्तो हुन्छ अरे भने वाल्मीकीय रामायणको अयोध्याकाण्डको 39औं श्लोकमा भन्छ, धर्मशास्त्रेषु मुख्येषु बुद्धिमाने सुदुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। धर्मशास्त्रको ज्ञान छैन र तर्कशास्त्रको मात्रै ज्ञान छ भने त्यस्तो न्यायाधीश पनि मूर्ख हुन्छ भनेको छ। तर्कशास्त्रको काम छैन भनेको छ। तर्कका भरमा मात्रै जेसुकै गरेर अब अहिले यो राष्ट्रपतिले तपाईँको नागरिकता विधेयक जुन मरिसकेको विधेयक, मृत विधेयकलाई प्रमाणीकरण गरे, अब यसैलाई यही ठिक हो भन्न बेर लाउँदैन न्यायाधीशहरू। हामी लिएर आउँदैछौँ रिट, के हुन्छ हेरौँ। धन्यवाद।
यहाँहरूले रिट दायर चाहिँ कहिले गर्नुहुन्छ?
हामी अब आज बेलुका कति भ्याइन्छ, अहिले ड्राफ्टको चरणमा छ।
हस्, यहाँलाई धन्यवाद।
हो, एकदमै धन्यवाद। Thank you so much.
व्यक्तित्व हुनुहुन्छ। खासमा यो नागरिकता विधेयक चाहिँ राष्ट्रघाती विधेयक हो भनेर केही आवाजहरू आइराखेका छन् र आज राष्ट्रपतिज्यूले जुन प्रमाणीकरण गर्नुभयो, खासमा के छ यसमा?
धन्यवाद पत्रकार साथीहरू। राष्ट्रपतिज्यूले लामो समयदेखि प्रमाणीकरण नभएर रहेको, पूर्व राष्ट्रपतिज्यूले प्रमाणीकरण नगर्नुभएको नागरिकता विधेयक आज प्रमाणीकरण गर्नुभयो भन्ने सुनिएको छ। त्यो विधेयकभित्र नेपालको राष्ट्रिय हित नहुने प्रावधानहरू छन्, यो विधेयक प्रमाणीकरण गर्नु राष्ट्रपतिको, नेपालको राष्ट्रपतिको राष्ट्रघाती कदम हो भन्ने हाम्रो ठहर छ।
के कारणले चाहिँ राष्ट्रघाती हुन पुग्यो त यो?
जन्मको आधारमा नागरिकता लिएका बाबु र आमाका सन्तानलाई वंशजको नागरिकता दिने भनिएको छ, तर ती सन्तानहरूको जन्म नेपालमा भएको हुनुपर्छ र नेपालमा स्थायी बसोबास भएको हुनुपर्छ भन्ने हाम्रो तर्क हो, हाम्रो मूल मान्यता हो। कारण के भन्नुहुन्छ भने 2063 सालभन्दा पछाडि नेपाल नागरिकता ऐन 2020लाई खारेज गरेर नेपाल नागरिकता ऐन 2063 जारी गरियो। त्यो जारी गर्दा जन्मको आधारमा नागरिकता दिने भन्ने त्यो नागरिकता ऐनको दफा 4 मा जुन व्यवस्था थियो त्यो व्यवस्था बमोजिम नेपालको नागरिकता विदेशीहरूले पनि लिएका छन्, नागरिकता लिएका छन्, तिनीहरू सीमा पार गएका छन् र अब तिनीहरू सीमा पार नै बसेका छन्, तिनीहरूको सन्तान उतै जन्मिएका छन्, तिनीहरूले चाहिँ नेपालको नागरिकता पाउनु हुँदैन भन्ने हाम्रो तर्क हो, हाम्रो अडान हो। र तिनीहरूलाई पनि 10-20 वर्ष जहिले आए पनि जो नेपालमै जन्मेका छैनन्, जसको नेपालमा स्थायी बसोबास छैन, घर जग्गा जमिन छैन, तिनीहरूले पनि नागरिकता पाउने प्रकृतिको यो नागरिकता विधेयक राष्ट्रघाती हो भनेर हामीले भन्दै आएका छौँ। राष्ट्रपतिले आज जुन प्रमाणीकरण गर्ने काम गर्नुभयो, यो राष्ट्रघाती काम गर्नुभयो उहाँले। उहाँ नेपालको राष्ट्रपति होइन, उहाँ नेपालको राष्ट्रघाती हो भन्ने हाम्रो तर्क छ।
यो चाहिँ जस्तो कि प्रत्यक्ष अब यसको लाभ चाहिँ कसले लिन्छन्, कसलाई हो फाइदा पुग्ने?
नेपालीहरूलाई घाटा पुग्ने हो। नेपालीहरूलाई घाटा पुग्ने भनेको नेपाल देश र नेपाली नागरिकलाई घाटा पुग्ने हो र यसरी घाटा पुग्दा नाफा विदेशीलाई हुन्छ भन्ने कुरा स्वतः स्पष्ट छ।
भनेपछि छिमेकी मुलुक भारतप्रति इङ्गित गरेर अलि बढी भारतको इन्ट्रेस्टमा गरियो भन्ने छ, के त्यस्तै हुन सक्छ यो?
त्यो कुरा त जनयुद्ध, 10 वर्ष जनयुद्ध प्रचण्डले भारतको दिल्ली नजिकै नोएडामा बसेर गरेका हुन्। नोएडाले पालन पोषण गरेको, भारतीय सरकारलाई निवेदन उहाँहरूले हाल्नुभएको, हामी भारत सरकारको पक्षमा काम गर्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको भन्ने कुरा बारम्बार आइराखेका छन्। आज उहाँले त्यो नागरिकता गत वर्ष नागरिकता विधेयक पारित हुँदै गर्दा, विधायिकाबाट पारित हुँदै गर्दा पनि कहिले उहाँले भारतमा गएर म नागरिकता विधेयक पारित गरिदिन्छु भन्नुभएको, कहिले चाहिँ सिङ्गापुर गएको बेलामा नेपालको राष्ट्रपतिले गलत काम गर्नुभयो भनेर उहाँ चाहिँ पूर्व प्रधानमन्त्री जस्तो मान्छेले नेपालको राष्ट्रपतिको विरुद्धमा विषभ्रमण गर्नुभएको कुरा र आज भारत भ्रमणमा जानु लाग्नुभएकै दिन जबरजस्ती जुन असंवैधानिक हो, संविधानको धारा नेपालको संविधानको धारा 110 र 113 बमोजिम, 113 बमोजिम त्यो प्रमाणीकरण असंवैधानिक हो, राष्ट्रिय अहितमा त त्यो छँदैछ, राष्ट्रिय हितको विरुद्धमा त त्यो छँदैछ। त्यसलाई चाहिँ फेरि मन्त्री परिषदले सिफारिस गरेर अनुरोध गरेर गराउने जुन काम छ त्यो राष्ट्र विधेयकको सन्दर्भमा राष्ट्रपतिलाई सिफारिस गर्ने काम प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्षभन्दा बाहेक अरूले हस्तक्षेप गर्न मिल्दैन। त्यो हस्तक्षेप गरेर उहाँहरूले दबाब सिर्जना गरेर विधेयक प्रमाणीकरण गराउनु भयो। त्यसकारण यो उहाँले चाहिँ यो विधेयक विदेशीहरूको इन्ट्रेस्टमा बनाइएको थियो, गरिएको थियो, पारित गरिएको थियो र विदेशीहरूकै पक्षपोषणको लागि उहाँले कोसेलीको रूपमा नेपालको नागरिकता विधेयकलाई कानुन बनाएर लिएर जाँदै हुनुहुन्छ। यो पुष्पकमल दाहाल प्रचण्ड अर्थात् प्रचण्ड दाहाल भन्ने मान्छे यो देशको हितको लागि काम गर्ने मान्छे होइन, उहाँ विदेशीको हितको, विदेशीको दलाली गरेर नेपाली नागरिकको छातीमा लात्ती हान्ने मान्छे र आफ्नो निजी स्वार्थको लागि, पारिवारिक स्वार्थको लागि जस्तो सुकै अराष्ट्रिय गतिविधि गर्न सक्ने राष्ट्रघाती मान्छे हो भन्ने कुरामा स्पष्ट छ, कुनै प्रमाणै दिनु पर्दैन।
जस्तो तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ दुई पटक अस्वीकृत गर्नुभएको हो र एक हिसाबले अहिले के पनि भन्ने गरिन्छ भने यो चियानबाट उठाएर ल्याएर प्रमाणीकरण गरियो भन्ने पनि कुरा छ होइन। त्यो कानुनी आधारमा अहिले राष्ट्रपतिमाथि मात्रै खनिनु जरुरी हो कि जसले सिफारिस गरेर पठाए उनीहरू पनि दोषी हुन् अथवा यहाँनिर राष्ट्रपतिलाई अलिकति बाध्य पारियो भन्ने पनि हुनसक्छ होला नि।
मूल रूपमा संविधानको धारा 113 बमोजिम 15 दिनभित्र प्रमाणीकरण कुनै विधेयक नभइसकेपछि त्यो विधेयक मृत्युतुल्य हुन्छ, त्यो निर्जीव हुन्छ, त्यो विधेयक नभएर कागजको खोस्टो हुन्छ। त्यो विधेयक प्रमाणीकरण गर्नु मैले करिब एक महिना अगाडि राष्ट्रपति भर्खरै भारत पुगेर आउनुभएको थियो, उपचारको बहानामा जानुभएको थियो। उहाँ उपचारको लागि जानुभएको थिएन, उहाँ साँठगाँठको लागि जानुभएको थियो, राष्ट्रिय हितको विरुद्ध काम गर्नको लागि जानुभएको थियो। त्यस कारणले गर्दा मैले त्यति बेला शङ्का व्यक्त गरेको थिएँ, राष्ट्रपतिको उपचारको लागि भारतमा जानुपर्ने गरी राष्ट्रपति बिरामी हुनुभएको होइन, यो अराष्ट्रिय गतिविधि गर्नको लागि उहाँलाई कसैको इसारामा राष्ट्रपति बनाइएको हो। त्यसकारण त्यसको गुण तिर्नको लागि, त्यो कान फुक्नको लागि, मन्त्र लिनको लागि उहाँ भारत जानुभएको थियो। त्यसै अनुसार उहाँले प्रमाणीकरण गर्ने आशंका छ भनेर हामीले भन्दै आएका थियौँ।
यसके सर यहाँनिर अलिकति जस्तो प्रश्न पारिदिनुहोस् न, अब यसबाट अलि जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न। यसबाट चाहिँ हाम्रोलाई डर भनेको चाहिँ छिमेकी मुलुक भारतका नागरिकले सहजै रूपमा नेपाली नागरिकता लिन्छन् र उनीहरू नेपाली बसोबास हुन्छन् र उनीहरूको वर्चस्व बढ्दै जान्छ भन्ने मात्रै डर हो।
मूल कुरा त्यही हो, नेपालको भौगोलिक अवस्थिति, नेपालको भूराजनीतिक अवस्था, नेपालको
जहाँ हामी रोटी बेटीको सम्बन्ध भन्छौँ होइन।
जनसङ्ख्या र नेपालको रोजगारीको अवस्था, आर्थिक अवस्था।